हेलो केपी बा, तपाईँलाई चाहिँ त्यो प्रचण्डलाई देख्दाखेरि चाहिँ कस्तो अनुभव हुन्छ? यसो हेरेर जवाब दिनु त।
चित्त नबुझेको।
ए हो र। अनि प्रचण्डको मन कस्तो छ केपी बा?
मेरा मित्रको च्यातिएको मन।
अनि केपी बा, मैले त सुनेको तपाईँ र प्रचण्ड भएर त अनि सुनिता डङ्गोल र अनि के भन्छन् रे हाम्रो शेरबहादुर देउवालाई टिप्स दिन जानुहुन्थ्यो रे, कति बेला जानुहुन्थ्यो?
एकल र सामूहिक रूपमा पनि, कहिले साँझ कहिले अलिक अबेलासम्म।
मान्छेले हेरिरहेछ के, झुट नबोली भन्नु न। खड्ग प्रसाद ओलीज्यू कति कति बेला जानुहुन्छ सबै भन्नु त, भनिदिनु त ल।
साँझ कहिले अलिक अबेलासम्म, रात, कहिले बिहान कहिले दिन, धेरै पटक।
अनि त्यस्तो जतिखेर पनि गएर चाहिँ तपाईँले चाहिँ मान्छेलाई बिगार्ने काम गर्नुहुँदो रहेछ। के गर्नुहुन्थ्यो त्यहाँ गएर? मन बिगार्नुहुन्थ्यो हो?
मन तुन्ने काममा बिताएको छु।
अनि फेरि तपाईँले राम्रोसित चाहिँ जोड्नु हुँदो रहेछ के, जोड्दाखेरि अलिक बलियो गरेर सिलाउनु पर्थ्यो, अलि धागो राम्रो हाल्नु पर्थ्यो। के के गर्नुभयो, कस्तो हुन्थ्यो? अनि टुट्थ्यो कि टुट्थेन?
तर भयो के भने आज तुनेर पठाउँछु जोडेर, भोलिपल्ट बिहान आउँदा अर्कापट्टि फाटेको छ।
अनि यस्तो राति राति गएर यो सबै बिगार्ने, तोड्ने, जोड्ने, घोच्ने, पेच्ने गर्नु हुँदो रहेछ। यो गर्दाखेरि तपाईँका साथीहरूलाई चाहिँ के हुन्छ फाइदा? फाइदा हुन्छ कि हुँदैन?
अब यसपछि सहकार्य गर्ने साथीहरूलाई यसका अनुभवहरू पनि काम लाग्यो।
हो केपी बा, तपाईँको अनुभवले यो देश बन्ने भयो। अब कहिले बन्ने यो देश? देश बन्ने भयो। ल सबैले देश बनेको हेरौँ है।